मलाई प्रधानमन्त्री बनाइदिनुस्।
के तपाईहरू फागुन 21 को चुनावमा भोट दिँदै हुनुहुन्छ? यदि यसो हो भने एकैछिन सोचेर विचार गरेर मात्रै भोट दिनुहोस्। यो देशको नेतृत्व लिनबाट जनताले रोक्नुपर्ने दुई पात्रहरू छन्। प्रमुख पात्र केपी शर्मा ओली र दोस्रो पात्र कांग्रेस सभापति गगन थापा हुन्।
मलाई प्रधानमन्त्री बनाइदिनुस्, म कस्तो निर्णय गरिदिन्छु भने 60 वर्ष नागेको सबै मानिसलाई घरमा बसी बसी महिनाको 30,000 रुपियाँ सबैलाई, 18 वर्ष पुगेको सबै मान्छेलाई एउटा मोबाइल फ्री, त्यसमाथि आइफोन चलाउने कि सामसुङ चलाउने खोजी खोजी गर्ने, मोटरसाइकल चढ्ने मान्छेलाई वर्षको 100 लिटर तेल फ्री। म जतिको लोकप्रिय प्रधानमन्त्री कोही हुन्छ? सबैलाई दिइदिन्छु म, सबै कुरा फ्री।
युवाहरू देशभित्र बस्नै नसकेर गएका त होइनन् नि त, चोइसले गएका हुन्।
यत्रो ध्वंस हुँदाखेरि, राष्ट्रले यति क्षति बेहोर्दाखेरि ओलीजीको बोलाइ हेर्नुहोस् त।
प्रधानमन्त्री केपी शर्मा ओलीको महत्वाकांक्षा अहंकारको कारणले गर्दा आज संसद मात्र होइन सिंगो व्यवस्थामाथि प्रश्न उठ्ने अवस्था बनेको छ। आदरणीय साथीहरू, यो अरू कसैको कारणले गर्दा होइन, प्रधानमन्त्रीको अहंकारको कारणले गर्दा नेपालले एउटा अयोग्य व्यक्तिलाई, एउटा असक्षम व्यक्तिलाई हाम्रो दुर्भाग्य प्रधानमन्त्री पायो। जम्मा 2085 सालको कुरा गरिरहेको छु, विक्रम सम्वत 2085। प्रत्येक नेपालीले आफ्नो उमेरमा जोडौँ 15 वर्ष। 15 वर्षपछिको नेपाल, यस्तै नेपालमा बस्ने, यस्तै अँध्यारोमा बस्ने, एउटा सांसद घरमा आउँदै गर्दा पानी माग्नुपर्ने, बिजुली माग्नुपर्ने, घर अगाडिको बाटो छाप्दियो भनेर माग्नुपर्ने, यस्तै अवस्थामा बसिराख्ने कि 15 वर्षपछिको नेपालमा बस्दै गर्दा गर्वका साथ नेपाली हुँ भनेर भन्ने अवस्था। अब हामी आइसके पछाडि 5 वर्षको समयमा हिजो गरेको गल्ती एउटा पनि गर्ने छैनौँ, हिजो गरेको कमजोरी एउटा पनि दोहोऱ्याउने छैनौँ। नेपाली जनताले यो 5 वर्षभित्रमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था ठिक रहेछ भन्ने पनि बनाउनेछौँ, समावेशी लोकतन्त्रको अभ्यास पनि गर्नेछौँ र प्रधानमन्त्री ओलीको सरकारले खेर फालेको 5 वर्षको क्षतिपूर्ति पनि गरेर कतार गएको साथीलाई पनि फर्काउनेछौँ, कोरियाको भिसा लगाएको साथीलाई पनि कोरिया नजाऊ नजाऊ बनाउनेछौँ, इजरायल गएको बहिनीलाई पनि फर्काएर नेपाल ल्याउनेछौँ, किसानको अनुहारमा पनि खुसियाली ल्याउनेछौँ, सानो उद्योग व्यवसाय चलाएको साथीलाई पनि उद्योग व्यवसाय फस्टाउने अवस्था बनाउनेछौँ, लाखौँ युवाहरूलाई नेपालभित्रै रोजगार प्राप्त गर्ने अवस्था निर्माण गर्नेछौँ। 5 वर्ष नेपालको संसद हुन्छ। यो 5 वर्षको संसदको समय अब नेपालले खेर फाल्न सक्दैन। यो समय नेपालको आर्थिक प्रगतिको समय हुनुपर्छ। यो समय नेपालको खेती किसानी गर्ने मानिसहरूको अवस्था बदल्ने समय हुनुपर्छ। यो समय बेरोजगार युवाहरूले रोजगार प्राप्त गर्ने समय हुनुपर्छ। यो समय हाम्रो विद्यालयको र हाम्रो स्वास्थ्य चौकीको अवस्था बदलिने समय हुनुपर्छ। 5 वर्ष काङ्ग्रेसले यो समयको सदुपयोग गर्छ, त्यसको लागि काङ्ग्रेस आएको छ।
हिजो छाला जुत्ता कारखाना थियो, छाला जुत्ता कारखाना भएको ठाउँमा काङ्ग्रेसले बेचिदियो जुत्ता खाना, जुत्ता उत्पादन गर्ने। गाउँ गाउँमा अहिले पनि दाङमा भन्दैछन् काङ्ग्रेसले उद्योग बेच्यो, गलत गर्यो। एउटा गरिब देशको सरकारले मान्छेको खुट्टामा लाउने जुत्ता उत्पादन गरेर बस्ने होइन दिदीबहिनी दाजुभाइहरू, हामीले बेचेकै हो बाँसबारीको छाला जुत्ता कारखाना। काङ्ग्रेसले त्यो जमिन खाली गरेर के कसरी गल्ती गर्यो, त्यो छाला जुत्ता बेचेर कसरी गल्ती गर्यो? कतिपयले के भन्नुहुन्छ भने काङ्ग्रेसले उद्योग बेच्यो, सारा युवा विदेश गए। कम्युनिस्ट पार्टीले हातमा बन्दुक थमाउँदै गर्दा काङ्ग्रेस पार्टीले हातमा पासपोर्ट थमायो, कौन सा गल्ती गर्यो? आज साउदी, कतार, मलेसिया, दुबई कहीँबाट लाइभ हेर्दै हुनुहुन्छ त्यहाँका युवाहरूले भने सम्झिनुहोस् आदरणीय मित्रहरू, कम्तीमा बुढी भएकी आमाको अस्पतालको उपचारको खर्च तपाईँ साउदी, कतार, मलेसिया, दुबईबाट पठाइरहनु भएको छ काङ्ग्रेसको कारणले। के काङ्ग्रेसले साउदी, कतार, मलेसिया, दुबई जाने ढोका खोलेर गल्ती गर्यो?
अब जागौँ झापाली, अब जागौँ नेपाली, बाले नाए घन्टी बोकी जिताउँ यसपालि। सेचकोरे जना जेन्जीको आत्माको कसम, अझै भ्रष्ट दलालहरूलाई भोट हाली नबसम। डरायो एमाले, डरायो काङ्ग्रेस, बालेन आयो भने त लुट्न पाइन्न देश। झापा पाँचमा यो पाली घन्टी बजाउनै पर्छ, दलाल खामट ओलीको किल्ला तोड्नै पर्छ। ए बुबा, ए आमा, ए दाजु, ए भाइ।